सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट अहिले म श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डनमा छु। दर्शक महानुभाव, यहाँ देख्नुहुँदैछ आज नर्मल डे, आज छुट्टी होइन, र पनि आज थुप्रै ठाउँबाट आज विशेष धरानभन्दा बाहिरबाट वृद्धहरू पनि आउनु भएको छ यहाँ हाम्रो श्रम संस्कृति पार्कमा। टाढाबाट यसरी आएर एसडिबी रोज गार्डनमा फोटो खिच्ने थुप्रै हुनुहुन्छ अहिले। र अहिले मध्याह्नमा पनि यसरी आएर थुप्रैजना फोटो खिचिराख्नु भएको छ हाम्रो श्रम संस्कृति र बाहिरपट्टि आरा धरान जाने पनि त्यत्तिकै हुनुहुन्छ। र अब यो हाम्रो रोजको अन्तिम यो सिजनको खुल्दैछ। केही समस्या यो पानी बर्खा लागेपछि यहाँ रोजहरू त्यति हुँदैन, भए पनि यत्तिको ठुलो हुँदैन, अलिकति सानो हुन्छ। अहिले यहाँ सर्कलिङ गरिराख्नु भएको छ उहाँहरू। आदरणीय दर्शक महानुभावहरू, अहिले म आरा धरानको यो गोर्खा चौतारीले बनाउँदै गरेको यो भाइरल रोड हुनेवाला भाइरल रोडमा तपाईँलाई देखाइरहेको छु। तल्लोपट्टि आरा धरान, आरा धरानको माथिल्लोपट्टि अहिले यो भाइरल रोड यसरी सर्लक्क बनिँदैछ। त्यो तलसम्म बनिँदैछ, यहाँ देख्न सकिन्छ।
यहाँनिर पनि एउटा वेटिङको लागि बेन्चहरू यहाँनिर यहाँ बेन्चहरू रहन्छ। यो भने मुख्य प्रवेशद्वार देख्नुहोस् है, यो चाहिँ मुख्य प्रवेशद्वार त्यो तरिकाले बन्दैछ यहाँनिर। लगभग लगभग अन्तिम अन्तिम चरणमा यो हाम्रो निर्माण कार्य भइरहेछ। सुरुको दृश्य यहाँ फरक थियो, अहिले धेरै चेन्ज भइसकेको छ। यो विशेष त गोर्खा चौतारीले गर्दाखेरि यो ठाउँमा अब यस्तो ठाउँ बन्दैछ। यो भविष्यको यो भाइरल हुने पालो अब यसको हो। गोर्खा चौतारीको युनाइटिङ अल the Gorkhas मुख्य मोटो। अहिले अफिस चाहिँ पहिला यहाँनिर थियो, अहिले अफिस सारेर यतापट्टि लगाइएछ। टाइलको कामहरू लगभग लगभग सकिन लागिसकेको छ बाहिरपट्टि, भित्रपट्टिको बाँकी छ। यस्तो व्यवस्थित बन्दैछ यो ठाउँ। यहाँ स्टेप स्टेप सहितको यहाँनिर ठुलो ढुङ्गा थियो, यसलाई चाहिँ यत्तिकै यहाँ राखिएको छ। यसरी यो ड्रेनेजको लागि पनि राखिएको छ यहाँनिर। यो चाहिँ कर्नर गार्डनको लागि है। यो चाहिँ यो माथि एउटा भ्यू पोइन्ट पनि बनाएको छ, माथिबाट हेर्न सकिन्छ। यस्तो छ यहाँको यो भित्तालाई राम्रो प्रोटेक्सन गरेर मजबुत बनाइएको छ ताकि भविष्यमा नबगोस् भनेर। हरेक दिन हरेक दिन प्रगति भइरहेछ, हरेक दिन यहाँको सिनहरू परिवर्तन भइरहेछ। आज पनि यहाँ श्रमदान गरेर सानातिना कामहरू लेभल गर्ने मिलाउने कामहरू आज भइसकेको छ। यहाँ गोर्खा मिनी चौतारीमा पनि भित्रपट्टिको टाइलको कामहरू भइरहेछ। यसमा चाहिँ पोस्ट बसेर माथि छानै हुन्छ। यो चाहिँ यहाँ पनि छाना सहितको चाहिँ ब्याम्बो स्ट्रिट मौनता क्षेत्रबाट देखिने दृश्य हो दर्शक महानुभावहरू। यो तीनवटा गोर्खाजहरू मिलेर बनेको यो संरचना वास्तवमै सुन्दर बनिँदैछ। यो महत्त्वपूर्ण यो हाम्रो गोर्खा चौतारी इतिहास रच्ने काम र यहाँ आउनुहुने हरेक पर्यटकहरूलाई एउटा ओत लाग्ने ठाउँ पनि यहाँ बनिँदैछ र हेर्न बस्न आराधना एउटा चर्चित ठाउँ छँदैछ। त्यसमाथि यो गोर्खा चौतारीले यहाँ आउनुहुने पर्यटकहरूलाई आकर्षणको एउटा थप एउटा केन्द्र बन्दैछ। यो अहिले नबनिकनै नसकिकनै यहाँ अहिले हजारौँ गोर्खाहरू मात्रै भिजिटमा आइराख्नु भएको छ। थुप्रै ठाउँबाट, भैरवबाट नै आइराख्नु भएको थियो, पोखराबाट, बुटवलबाट, बागलुङबाट, काठमाडौँबाट, झापाबाट, थुप्रै ठाउँबाट आइराख्नु भएको छ। र संसारभरि रहनुभएको गोर्खाहरूको एउटा केन्द्र यो बन्ने पक्का छ। किनकि तिनवटै गोर्खाहरूको जनसङ्ख्या हेर्ने हो भने नि धरानमा उल्लेखनीय छ। उहाँहरूकै बाहुल्यता छ, गोर्खाहरूकै बाहुल्यता छ धरान। त्यसो भएको कारणले गर्दाखेरि यो गोर्खा चौतारी आवश्यकता थियो अथवा यसले इतिहास रच्दैछ। यसरी निर्माण भइरहेको गोर्खा चौतारी हरेक दिन यहाँ तपाईँहरूले फरक देख्न सक्नुहुनेछ, इम्प्रुभमेन्टहरू देख्न सक्नुहुनेछ। हरेक दिनको अपडेट गोर्खा चौतारी। मौनता क्षेत्र यो दृश्य दर्शक भनेको चराहरू कराइरहेको छ, चराचुरुङ्गीहरू, चराचुरुङ्गीको चिरबिराहट, यसरी ग्रिन भएको। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ एक साइडमा सुकेको पुरै पात झरेको एउटा रुख छ भने यतापट्टि हरियो पेन्सिल धुपी छ। हरियो र झार छ नि, पात झर्दाको यो दृश्य। यो हरेक वसन्तमा यसरी पात झरेर सुकेको रुख र सदाबहार हाम्रो यो पेन्सिल धुपी कति फरक छ यहाँनिर। यो ढुङ्गाहरू यहाँकै ढुङ्गाहरूलाई हामीले यसरी अलिअलि मिलाएर नोजहरू मिलाएर राखिदिएका छौँ। यहाँ खास हामीले सबै बढी चाहिँ यहाँकै लोकल मटेरियललाई अलिकति बढी प्रयोग गरेको छौँ है। यहाँनिर निकै ग्रिन भइसकेको छ अब हाम्रो ग्रिन बुद्ध हेरे।
ल फेरि पनि मलाई ब्युटिफुल गिफ्ट ल्याइदिनु भएको छ हाम्रो काठमाडौँ भीमसेन गोला 31 निवासी बडा र बडी र भाइबाट। उहाँहरूले चाहिँ हर्क साम्पाङ अभियानमा थुप्रै ठाउँमा सहयोग, आर्थिक सहयोगहरू थुप्रै गर्नुभएको छ।
र कोका खानेपानीको लागि नि वानमा पनि दुईमा पनि, वानमा नै गरिसक्नु भएको थियो र सुनिया पारुहाङलाई पनि। र फेरि पनि म बडीको आमाको नाममा र उहाँको अरू फ्यामिलीबाट फेरि सुनिया पारुहाङ र कोकामा फेरि उहाँहरू आफैबाट सहयोग गर्नको लागि आउनुभएको थियो। युकेबाट छुट्टी आउँदाखेरि मलाई पनि ब्युटिफुल गिफ्ट ल्याइदिनु भएको छ। पहिला पनि पठाइदिइराख्नु भएको थियो, अहिले पनि फेरि पठाउनु छ। ओहो, यस ब्याग ल्याइदिनु भएको छ, थुप्रै ब्यागहरू ल्याइदिनु भएको छ शुभचिन्तकहरूले। हाम्रो सानै दिदीले पनि यस्तै खालको ल्याइदिनु भएको थियो। हाम्रो क्रन्दन दाईले पनि ल्याइदिनु भएको थियो मलाई। क्याप पनि पहिला पनि क्याप पठाइदिनु भएको थियो बडाले। हरिधान राई र मन्जु राई थापा मगर हुन्छ। भाइ विश्व राईबाट गिफ्ट आएको छ है। ल यहाँनिर ल ल ल सलमनको आएछ यहाँनिर। अर्को पनि फेरि डबल डबल जुत्ता आएछ। धेरै धेरै धन्यवाद छ तपाईँलाई है। ल ओहो, ल सेटै आएछ मोजा पनि, जुत्ता दुईवटा जुत्ता है। ल सलमनको ट्र्याकिङ आएछ। ढाका ट्रेल जानुपर्ने भयो ट्रेकिङ जुत्ता लगाएर। यसरी थुप्रैजनाले गिफ्टहरू ल्याइदिनु हुनुहुन्छ, फरक फरक टाइपको गिफ्टहरू। यसरी यतिको अब एक किसिमको माया हो तपाईँहरूको। मैले त्यस्तो भयङ्कर काम त गरे जस्तो त लाग्दैन, तर हर्क साम्पाङ अभियानबाट डे फर्स्टदेखिको मैले अहिले निरन्तर आफूले सकेको, जानेको र सक्ने जति सहयोग गरिरहेको छु। किनकि भने त्यो देशको लागि, धरानको लागि उहाँले दिनुभएको योगदानमा मैले पनि एउटा इँटा थप्ने काम मात्र गरेको। त्यसकै आधारमा तपाईँहरूले यसरी मूल्याङ्कन गरेर माया गरिदिनु भएकोमा, उत्साह ऊर्जा दिनुभएकोमा मलाई अझै अगाडि बढ्नको लागि यसले प्रेरणा पनि दिन्छ। हुन त मैले सुरुवात गर्दाखेरि तपाईँहरूबाट यसरी आर्थिक सहयोग होइन, धेरैजनाले अब तेल हाल्नु है, खाजा खानु है भनेर पठाइदिनुहुन्छ थुप्रैजनाले गिफ्टहरू। तर मैले यो अपेक्षा राखेर मैले श्रमदान अभियानमा जोइन भएको त होइन, तर सत्कर्म गर्नुपर्छ, राम्रो गर्नुपर्छ। त्यत्तिकै पनि तपाईँहरूबाट माया पाइँदो रहेछ भन्ने चाहिँ मलाई अनुभूत भइसकेको भएको छ। र अझै भविष्यमा राम्रो काम गर्ने उत्साहहरू मिलिरहेछ। यसरी गिफ्टहरू आउँदा पक्कै पनि खुसी त अब नहुने त कुरै भएन होइन। विशेष गरी भाइको ग्रेजुएसन हुन लागेछ, भाइलाई अग्रिम बधाई तथा शुभकामना।
अब भने म चाहिँ मेरो कार्यक्षेत्रतिर अब प्रस्थान हुँदैछु, श्रम संस्कृति पार्क।
आदरणीय दर्शक महानुभावहरू, यहाँ अहिले युकेबाट, युके स्विन्डनबाट आएर यहाँ आफ्नो मृत आमाको नाममा, स्वर्गीय आमाको नाममा उहाँले बत्ती बालिराख्नु भएको छ। उहाँ हुनुहुन्छ हरिधन राई र यहाँ चाहिँ मन्जु राई, उहाँ चाहिँ थापा मगर हुनुहुन्छ। र यसरी मौनता क्षेत्रको ग्रिन बुद्धमा एउटा आस्थाको रूपमा उहाँले चाहिँ बत्ती बालिरहनु भएको छ। बिहान हरियालीमा गएर हाम्रो स्वर्गीय आमाको कब्रस्थानमा बिहान पूजा गर्न जानुभयो। सुम्निमा पारुहाङ र कोका श्रम योजना 2 को लागि आर्थिक सहयोग गरेर सिधै उता गएर अहिले यहाँ मौनता क्षेत्रमा आउनु भएको छ। र यसरी थुप्रैजनाले एउटा आस्थाको हिसाबले यहाँ आएर यसरी दियो बत्तीहरू बाल्नुहुन्छ र यहाँ शान्त रूपले उहाँहरू चाहिँ बस्नुहुन्छ। अहिले एकदम मौन रूपले उहाँले चाहिँ पूजा गरिरहनु भएको छ। यसरी धरानमा एउटा श्रम संस्कृति पार्कले गर्दाखेरि धरानको आन्तरिक पर्यटकलाई पर्यटनमा पनि सपोर्ट पुगेछ। उहाँहरू चाहिँ अहिले धरान 10 सैनिक चोक स्थित होटल ब्रेक होटलमा बसिराख्नु भएको छ। यसको मतलब यहाँका होटल व्यवसायी अथवा यहाँको पर्यटनलाई यो चिजले निकै सपोर्ट गरेको छ। उहाँहरू यसरी यहाँ ग्रिन बुद्धलाई नतमस्तक भएर उहाँहरूले पूजा गरिराख्नु भएको छ। तर यहाँ आएर पूजा गर्दा हो हल्ला गर्न पाइँदैन, फोहोर गर्न पाइँदैन, एकदम काम भएर यसरी पूजा गर्न सकिन्छ। यहाँ आस्थाको रूपमा पनि प्रयोग गर्न पाइन्छ। यसरी दियोमा बत्ती बालेर पानी चढाउनु भएको छ, धुपबत्ती गरेर उहाँले चाहिँ आफ्ना स्वर्गीय आमा को नाममा युकेबाट आइकन उहाँहरू युकेबाट यहाँ यही कामको लागि आउनु भएको छ। आदरणीय दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कमा आउनुहुने पर्यटकबाट पूजा गरिएर धुपबत्ती गरेर यहाँ छोड्नु भएको छ साँझको समयमा। यसरी शान्त बुद्धलाई पूजा गरी उहाँहरू फर्किसक्नु भएको छ।
कति राम्रो देखिएको छ साँझमा। यसरी आस्थाको रूपमा पनि यहाँ आएर तपाईँहरूले बुद्धलाई मान्न सक्नुहुनेछ, यस्तो आस्थाको हिसाबले पनि। तर फोहोर नगरिदिनु हुनको लागि हार्दिक अनुरोध छ हाम्रो तर्फबाट।